बालबालिकालाई बिहानको खाजामा यी 5 चिज खुवाउनुहोस्, मिल्नेछ यतिधेरै स्वास्थ्य लाभ। बालबालिकाको स्वास्थ्यप्रति अभिभावक चनाखो हुन आवश्यक छ। बालबालिकाहरूमा विभिन्न स्वास्थ्य समस्या हुन सक्छ। धेरै बच्चाहरू कमजोर हुन्छन् र चाँडै थाक्ने पनि गर्छन्। यस्तो अवस्थामा बालबालिकालाई स्वस्थ राख्न निकै जरुरी छ। बालबालिकाको शरीरको कमजोरी हटाउनका लागि उनीहरूलाई बिहानको खाजामा यस्ता खानेकुराहरू खुवाउनुपर्छ, जसमा पौष्टिक तत्त्व प्रशस्त हुन्छ। बिहानको खाजामा बालबालिकाहरूलाई स्वस्थकर खानेकुरा दिए उनीहरू दिनभर ऊर्जावान रहन्छन्। आज हामी तपाईलाई बच्चालाई बिहानको खाजामा कस्तो खाजा खुवाउने भन्ने विषयमा जानकारी गराउँछौँ। पहिलो छ अमला। अमलामा प्रशस्त मात्रामा पोषक तत्त्व पाइन्छ। बच्चाहरूलाई अमला खुवाउँदा उनीहरू बिरामी हुन कम हुन्छन्। अमला खाँदा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो बनाउँछ र पाचन प्रणालीलाई पनि मजबुत बनाउँछ। बच्चाहरूलाई अमला खुवाउँदा पेटमा कब्जियत हुँदैन र भोक पनि बढ्छ। अमलामा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ, जुन शरीरका लागि निकै फाइदाजनक हुन्छ। अर्को छ घिउ। घिउ शरीरका लागि निकै फाइदाजनक खानेकुरा हो। यसको सेवनले बच्चाको शरीर फुर्तिलो हुन्छ। घिउमा पाइने स्याचुरेटेड फ्याटी एसिडले बालबालिकालाई शक्ति प्रदान गर्छ। बच्चाहरूलाई खानामा घिउ खुवाउन सकिन्छ। घिउमा पाइने ओमेगा-3 फ्याटी एसिडले बच्चाको मस्तिष्कको विकासमा पनि मद्दत गर्छ। अर्को छ बदाम। बदाम शरीरका लागि निकै स्वस्थकर हुन्छ। बालबालिकालाई बिहानको खाजामा बदाम खुवाउँदा रोग प्रतिरोधात्मक क्षमता बढ्छ र शरीरको हड्डी पनि मजबुत हुन्छ। बदामलाई भिजाएर खुवाउन सकिन्छ। बदाम खाँदा बच्चाको पेट पनि स्वस्थ रहन्छ। अर्को छ पनिर। पनिर बालबालिकाको स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। पनिर खाँदा बालबालिकाको शरीरको हड्डी बलियो हुनुका साथै दाँत पनि बलियो हुन्छ। पनिरमा प्रोटिन, क्याल्सियम, पोटासियम र भिटामिन ए प्रचुर मात्रामा पाइन्छ, जसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। बच्चाको शरीरको विकासका लागि पनिर निकै आवश्यक हुन्छ। तपाईहरूले बच्चाहरूलाई बिहानको खानामा पनिर कटलेट, पनिर पराठा र पनिर रोलहरू पनि दिन सक्नुहुन्छ। अर्को छ ड्राई फ्रुट पाउडर। दुधमा ड्राई फ्रुटको धुलो मिसाएर खानु शरीरका लागि निकै फाइदाजनक हुन्छ। दुधमा ड्राई फ्रुटको धुलो मिसाएर दिँदा बालबालिकाले धेरै पोषक तत्त्व सजिलै प्राप्त गर्छन्। यसमा बदाम, काजु, पिस्ता र मखना मिसाएर पाउडर बनाउन सकिन्छ। ड्राई फ्रुटको धुलो खुवाउँदा बच्चाको शरीर बलियो हुनुका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो हुन्छ। ड्राई फ्रुट पाउडरमा फस्फोरस र मिनरल्स पाइन्छ, जसले बालबालिकाको शरीरमा एनिमियाको समस्या पनि हुन दिँदैन। यी सबै चिजहरू बिहानको खाजामा बच्चाहरूलाई सजिलै खुवाउन सकिन्छ। यदि तपाईको बच्चाले कुनै औषधिहरू खाइरहेको छ भने डाक्टरलाई परामर्श लिएर मात्रै यस्ता खानेकुराहरू खान दिने गर्नुहोस्। जब बच्चाको उमेर 2 वर्ष नाघेको हुन्छ तब मात्रै बच्चाको आहारामा यस्ता चिजहरू समावेश गर्नुहोस्।